गावत संतत शंभु भवानी, हरु घट संभव मुनि विज्ञानी। व्यास आदि कवि बर जब बखानी, कागभूषुंडी गरुड़ के। आरती श्री रामायण जी के।
श्री सद्गुरुदेव भगवान को
जय हो।
आउनुहोस् श्रद्धालु भक्तजनहरू, आदरणीय कलाकारज्यूहरूको यो दिव्य भजन पश्चात हामी केही समयको लागि श्री राम कथामा आफ्नो चित्तलाई लगाऔँ। भर्खरै कलाकारज्यूहरूले गाउँदै हुनुहुन्थ्यो, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, जसलाई हाम्रो शास्त्रमा भनिएको छ र भगवान स्वयं पनि भन्नुहुन्छ कि म त यत्र तत्र सर्वत्र छु, तर उसैलाई प्राप्त हुन्छु जसले मलाई प्रेम गर्छ। बारम्बार भनिरहेको थिएँ, भगवानलाई प्राप्त गर्न प्रेम गर्नुहोस् अनि भगवान प्राप्त हुनुहुन्छ। त अहिलेसम्म हामी कथा प्रसङ्ग श्रवण गरिरहेका थियौँ भगवान श्री सीतारामजीको विवाह, चारै भाइ र चारै बहिनीहरूको विवाह उत्सव अत्यन्त मङ्गलमय थियो। गोस्वामी तुलसीदासजीले यो चरित्र यहाँ प्रस्तुत गर्नुको कारण वास्तवमा हामीले हाम्रो सम्बन्धलाई कस्तो बनाउनुपर्छ, कस्तो आचरण गर्नुपर्छ, यसको लागि यो प्रसङ्ग यहाँ प्रस्तुत गरिएको हो। र यो विवाह प्रसङ्ग सामान्य मनुष्यको जस्तो विवाह होइन, यो त परात्पर परब्रह्म श्री राम र जगत जननी जो उद्भव स्थिति संहार कारिणीं क्लेशहारिणीं सर्वश्रेयस्करीं सीतां नतोहम राम वल्लभां, जो उद्भव गर्नुहुन्छ, उत्पत्ति गर्नुहुन्छ, यस्तो श्री जानकीजीको विवाह उत्सवलाई हामीले श्रवण गरिरहेका थियौँ। आज केवल विवाह र सम्बन्ध ममा मात्रै टिकिरहेको हुन्छ, तर यदि हामीमा भएर केन्द्रित हुन्छौँ भने सम्बन्ध अत्यन्त सुमधुर हुन्छ। त्यसैले धर्ममा रहेर, संयममा रहेर आफ्नो गृहस्थ आश्रमलाई पालन गर्नुपर्दछ। श्रद्धालु भक्तजनहरू, जसरी ब्रह्मचर्य आश्रममा हामीले ज्ञान प्राप्त गर्छौँ भने गृहस्थ आश्रमको मूल धर्म भनेको नै धर्मपरायण हुनु हो। त्यसरी वानप्रस्थ आश्रममा आत्मा चिन्तन गर्नु हो भने सन्यास आश्रममा आत्मा ज्ञान प्राप्त गर्नु हो। अतः गृहस्थ आश्रमको मूल धर्म भनेको नै धर्मपरायण हुनु हो। हामी भनिरहेका हुन्छौँ गृहस्थ आश्रममा भएपछि भगवानको सुमिरन गर्न, स्मरण गर्न कति पनि फुर्सद हुँदैन। तर मेरो प्रातस्मरणीय परम पूजनीय श्री सद्गुरुदेव भगवान जगद्गुरु महायोगी सिद्ध बाबा श्री सद्गुरुदेव भगवानले भनिबक्सेको थियो, कुनै बन्द कोठामा बसिरहनु, निरन्तर ढोका बन्द गरेर त्यहाँ अँध्यारो पारेर बस्नु त्यो साधना होइन। अपितु हजुरले घरमा जे कार्य गर्नुहुन्छ त्यो कार्यमा भगवानको सुमिरन गर्नु त्यही नै वास्तविक भक्ति हो, त्यही नै वास्तविक साधना हो। जसरी हजुरहरूले घरमा खाना बनाउनुहुन्छ, त्यो खाना पकाउँदा हजुरहरूले के भाव राख्नुहुन्छ कि यो मेरो सन्तानको लागि, यो मेरो परिवारको लागि। त्यस्तै प्रकारले भोजन हामीले पनि बनाउँछौँ, तर के भाव राख्छौँ? यो भोजन भगवानको लागि, प्रसादको लागि। त्यस्तै प्रकारले अनेक कार्यहरू हामीले पनि गर्छौँ, तर त्यसमा भाव भने भगवानको राख्दछौँ। हामीले गरेको हरेक कार्य सबै भगवानसँग जोडियो भने त्यही नै भक्तिमय जीवन बन्दछ। त्यसैले आज हाम्रो समाजमा भ्रम छ कि धर्म गर्नको लागि पुरै जङ्गलमा जानुपर्छ, घरबार छोडेर जानुपर्छ। त्यस्तो होइन प्यारे श्रद्धालु भक्तजनहरू। अगस्त्यजीले श्री हनुमानजी महाराजजीको चरणारविन्दमा जिज्ञासा राख्दै भन्नुभएको थियो कि हे हनुमानजी, कथं श्रीरामे सम्प्रीर्ते जायते पवनात्मजा गृहदार कुटुम्बेषु वैराग्यं च कथं भवेत्। कुम्भोद्भव परश्रेया शृणुस्वते वदाम्यहं गोपनीयं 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 च सर्वदा। अगस्त्यजी हनुमानजीसँग जिज्ञासा राख्दै भन्नुहुन्छ कि है हनुमानजी महाराजजी, के हामीले सबै घर गृहस्थ छोडेर भगवानसँग प्रेम गर्नुपर्दछ त? भगवानसँग प्रेम गर्ने उपाय के हो त? भगवानसँग प्रेम कसरी प्राप्त हुन्छ त? यसरी जिज्ञासा राख्दै भन्नुहुन्छ र हनुमानजीले पनि भन्नुहुन्छ कि कुम्भोद्भव परश्रेय श्रेणुस्वते वदाम्यहं गोपनीयं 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 च सर्वदा। यो अत्यन्त गोपनीय छ र रहस्यमय छ। भगवानलाई प्राप्त गर्न त हामीलाई हाम्रो जीवनमा साधना चाहिन्छ। जब जीवनमा साधना हुन्छ तब हाम्रो भोग पनि के हुन्छ त? व्रत बन्छ। हामीले गरेको हरेक कार्य, हरेक दिव्य दिव्य अवस्था सबै भगवानको हुन लाग्दछ। त्यसैले भगवानको सुमिरनद्वारा आफ्नो गृहस्थ आश्रम धर्मपरायण भएर संयमयुक्त भएर अगाडि बढ्नुभयो भने यही गृहस्थ आश्रमबाट नै हजुरलाई भगवानको साक्षात्कार हुन्छ प्यारे श्रद्धालु भक्तजन। किनकि गृहस्थ आश्रम धर्मस्य मूलम। जति पनि हजुरहरूले देख्नुभयो पूर्वकालमा दशरथजी हुनुभयो, जनकजी हुनुभयो, सबै धर्मपरायण सन्त भक्तहरूले धर्मपरायण भएर संयमपूर्वक आफ्नो जीवनलाई पालन गर्नुभयो, जसको कारणले गरेर दशरथजी धर्मपरायण हुनुहुन्थ्यो, रामलाई प्राप्त गर्नुभयो। जनकजी धर्मपरायण हुनुहुन्थ्यो, जसको कारणले सीता मातालाई प्राप्त गर्नुभयो। यदि गृहस्थ आश्रममा रहेर पनि संयमपूर्वक आफ्नो जीवनलाई अगाडि बढाउनुहुन्छ भने फेरि हजुरको जीवनमा केही पनि शेष बाँकी रहँदैन। स्वतः चाहनु भएको इच्छाहरू हजुरको हस्तमा आउन लाग्दछन्, सबै स्वतः हजुरहरूको जीवनमा प्राप्त हुन लाग्दछन्। त्यसैले यो दिव्य विवाह प्रसङ्गबाट हामीले यही बुझ्नुपर्दछ कि जीवन कसरी हामीले धर्ममय बनाउने, कसरी आचरणमय बनाउने। केवल आफ्नो आचरणमा मात्र हामीले ध्यान दिनुपर्दछ। भनिन्छ यदि आवरणमा मात्रै ध्यान दियो भने जीवन पतन निश्चित छ, तर यदि आचरणमा ध्यान दियो भने जीवनमा मुक्ति निश्चित छ। त्यसैले केवल आवरणमा मात्रै होइन, निरन्तर आचरणमा ध्यान दिनुपर्दछ। यही नै हो श्री राम कथाको रहस्य। र विवाहमा प्रायजसो 5 आधारमा सम्बन्धहरू टिक्ने गर्दछन्। भनिन्छ स्नेह, श्रद्धा, समर्पण, संयम र संवाद, जसलाई लभ, रेस्पेक्ट, कम्युनिकेसन, कमिटमेन्ट भनिन्छ। यदि दुईजनामा एक आपसमा समझदारी भयो भने फेरि कहिले पनि सम्बन्धमा त्यहाँ विघ्न आउन सक्दैन। एउटा सानो दृष्टान्त हजुरहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। एकपटक एउटा दृष्टिविहीन व्यक्ति थियो र दृष्टिविहीन व्यक्तिले सोच्यो, म त दृष्टिविहीन हुँ, लालटिन लिएर बाहिर जान्छु। अनि बाटोमा मार्गमा गइरहेको थियो। त्यस समयमा उसको टक्कर अर्को व्यक्तिसँग भयो। अब जोर जोरसँग कराउन लाग्यो, अरे आँखा देख्दैनौ, म त दृष्टिविहीन हुँ, मसँग आएर तिमीले यसरी ठक्कर लगायो। त अर्को व्यक्तिले पनि भन्न लाग्यो, म पनि दृष्टिविहीनै हुँ, त्यसैले मैले पनि ठक्कर लगाएँ।
यो प्रसङ्ग हजुरहरूलाई सुनाउनुको तात्पर्य, जब दुवै व्यक्ति दृष्टिविहीन हुन्छ भने मात्रै ठक्कर खाइन्छ। यदि दुई व्यक्तिमध्ये एक व्यक्ति मात्रै पनि त्यहाँ देख्न सक्ने भएको भए त्यहाँ ठक्कर खाइँदैन थियो। भन्नुको तात्पर्य सम्बन्ध पनि यस्तै हुन्छ प्यारे श्रद्धालु भक्तजनहरू। यदि दुईजनामा एक व्यक्ति पनि हामी समझदारीपूर्वक जीवनयापन गर्छौँ भने फेरि सम्बन्ध कहिले पनि बिग्रिन सक्दैन। फेरि दुईजनामा दुवैजना हुनुभयो भने त फेरि त्यसमा सुनमा सुगन्ध हुन्छ। त्यसैले राम र सीताको जीवन केवल I love Yuma मात्रै आधारित थिएन प्यारे भक्तजन, उहाँहरूको जीवन I serve Yuma आधारित थियो। यानि कि जस्तो सुकै परिस्थिति किन नहोस् म धर्ममा अडिग रहन्छु। सीता माताको जीवन केवल सौन्दर्यमा मात्रै, सुन्दरतामा मात्रै आधारित थिएन, उहाँको जीवन त सहिष्णुतामा आधारित थियो। त्यसैले जब हामीले मकारलाई छोडेर आफ्नो जीवन यापन गर्छौँ भने स्वतः जीवनमा सम्बन्धहरू अत्यन्त सुमधुर हुन लाग्दछ, अत्यन्त सुन्दर हुन लाग्दछ। त्यसैले हजुरहरू गृहस्थमा हुनुहुन्छ, गृहस्थमा रहेरै संयमपूर्वक धर्मपरायण भएर भगवानको चिन्तन र सुमिरन गर्दै आफ्नो जीवन यापन गर्नुहोस्। भक्ति गर्नको लागि पहाड चढ्नु पर्दैन या जङ्गल जानु पर्दैन। पूज्य श्री सद्गुरुदेव भगवानले भनिबक्सेको जस्तै हरेक कार्यमा खाएको भोजन, गरेको कार्य, गरेको वस्तुमा सुमिरन गर्नु यही नै हो दिव्य महायोग साधना। यसैलाई भनिन्छ भक्ति। अतः आउनुहोस्, अब यहाँ कथा प्रसङ्गलाई हामी अगाडि बढाउँ। अब यहाँ माता सीताको विवाह पश्चात सबैजना जन्ती अयोध्यामा प्रस्थान भइसक्नु भएको छ। भनिन्छ जहाँ धैर्य छ त्यहाँ श्रीको निवास हुन्छ। श्री यानि कि लक्ष्मी, साक्षात लक्ष्मी स्वरूपा श्री जानकीजी हुनुहुन्छ। दशरथजीले आफ्नो जीवनलाई अत्यन्त धैर्यतापूर्वक यापन गर्नुभयो, गुरु अनुगत हुनुभयो, गुरु शरणागत हुनुभयो, जसको कारणले गरेर स्वयं श्री लक्ष्मी आफ्नो घरमा आउँदै हुनुहुन्छ। त्यसैले भनिन्छ धैर्येन लभ्यते सुखम यत्र एकता तत्र श्री। हजुर सबै श्री प्राप्त गर्न चाहनुहुन्छ हो कि होइन? लक्ष्मी प्राप्त गर्न चाहनुहुन्छ। तर लक्ष्मी प्राप्त गर्नको लागि त जीवनमा जब हामी संयमपूर्वक भगवानको सुमिरन गर्छौँ तब स्वतः लक्ष्मीको पछाडि भाग्नु पर्दैन, लक्ष्मी स्वयं हामीकोमा आउनुहुन्छ। अतः आज यहाँ अयोध्याको माहौल अत्यन्त आनन्दमय छ, अत्यन्त भव्यमय छ। सीताजीको त्यहाँ स्वागत भइरहेको छ। कैकेयी माताले पनि अत्यन्त प्रेम गर्नुहुन्थ्यो रामचन्द्रजीलाई, जसको कारणले गरेर सारा समस्त अयोध्याबाट कमलको फूलको परागलाई मगाउनु भएको छ र श्री जानकीजीको स्वागत गरिरहनु भएको छ। आज सबै सखीहरू अत्यन्त हर्षित छन्। विवाहको केही समय पश्चात अब राजा दशरथजी सोच्न लाग्नुहुन्छ कि रामको पनि विवाह भइसकेको छ, अब के गर्ने त, अब जीवनलाई कसरी अगाडि बढाउने त? ऐनामा आफ्नो मुहार हेर्नुहुन्छ र थाहा छ के देख्नुहुन्छ? सानो केस यहाँ फुलेको देख्नुहुन्छ। भनिएको छ कि मनहो जरठपन दिन उपदेशा। जब यहाँ कानको छेउमा कपाल सेतो हुन लाग्छ नि, तब हामीले बुझ्नुपर्छ रे। भनिएको छ त्यो भगवानको सङ्केत हो। अरे जीवनभर मेरो भजन गरेनौ, अब त भजन गर, अब त मलाई याद गर, अब त मेरो चिन्तन गर। तर हामी के गर्छौँ? भगवानको सङ्केत त हामीलाई आउँछ, कपाल फुल्न लाग्छ, तर त्यो कपाल फुलेको कपाललाई कालो बनाउँछौँ, रातो बनाउँछौँ, आँखा देख्न छोड्छौँ, तर अर्को चस्मा लगाउँछौँ, तर पनि भगवानको याद आउँछ त?
आउँदैन। जिब्राहरू लडबडिन थाल्छन्, तर पनि कामकै याद आउँछ, रामको याद आउँदैन। प्यारे, कामको याद आउँछ, रामको याद आउँदैन। त आज हामी मनुष्य अत्यन्त बाठो भइसकेका छौँ। भगवानको सङ्केतलाई नै हामी छोडेर अनि आफ्नो कार्य गर्न लाग्दछौँ। त यहाँ दशरथजीले सन्देश दिँदै हुनुहुन्छ, जीवनमा अब जब यो अवस्था आउँछ त्यो समयमा जीवनभर नगरिएको चिन्तन र सुमिरनद्वारा जीवनलाई यापन गर्नुपर्दछ। त्यसैले गुरुदेवकोमा जानुहुन्छ, सबै प्रकारले गुरुदेवलाई आफ्नो मनमा रहेको भावहरू सुनाउनुहुन्छ, भन्नुहुन्छ कि गुरुदेव, अब रामको विवाह पनि भइसकेको छ, राम सबै प्रकारले लायक पनि भइसकेका छन्, त्यसैले मेरो यो गद्दीमा अब मैले सोच्दैछु कि श्री रामलाई विराजमान गराउँ, रामलाई यो सिंहासनमा विराजमान गराएर म अब भगवत चिन्तन गर्छु। तर प्यारे श्रद्धा भक्तजनहरू, कृपया चिन्तन गर्नुहोस् त, वास्तविक नेता, वास्तविक राजा त्यही हो जसले सबको हितको लागि कार्य गर्दछ। अब यहाँ दशरथजीले सोच्दै हुनुहुन्छ, अब म बुढो भएँ, म अब योग्य छैन प्रजाको हित गर्नको लागि, त्यसैले अब योग्य व्यक्ति यहाँ हामीलाई चाहिन्छ। तर हामी बुढेसकाल लागिसक्छ, कपाल फुलिसक्छ, सबै कुरा बितिसक्छ, तर पनि कुर्चीकै तानातान गरिरहेका हुन्छौँ। भन्नुको तात्पर्य, राष्ट्रको हितको लागि, राष्ट्रको कल्याणको लागि योग्य व्यक्ति छनौट गर्नुपर्दछ, अनि मात्र राष्ट्र समृद्ध हुन्छ, राष्ट्र सुशासित हुन्छ, राष्ट्र अनुशासित हुन्छ। त्यसैले दशरथजी सोच्दै हुनुहुन्छ कि अब यहाँ श्री राम जतिको योग्य अन्य कोही छैनन्। अब यहाँ रामजीको राज्य अभिषेकको तयारी हुन लागिरहेको छ। तर भनिन्छ नि, कोही कहीँ कता यस्ता व्यक्ति हुन्छन् जो गुणलाई विवेचन गर्दैनन्, अपितु दोषलाई मात्रै विवेचन गरिरहन्छन्। यता भनिन्छ, मैले कोही सन्तबाट सुनेको थिएँ, जब जब शुभ हुन लाग्छ त्यो बेलामा यति धेरै शुभचिन्तकहरू हुन्छन् रे नि, चिन्ता हुन लाग्दछ रे। त्यस्तो शुभचिन्तकहरूलाई चाहिँ, शुभचिन्तक जसलाई केही शुभ कार्य भएको सुन्नै हुँदैन, चिन्ता हुन लाग्छ। त्यस्तै प्रकारले मन्थरालाई पनि छटपटी हुन लाग्दछ, अरे रामको राज्य अभिषेक हुने, म के यस्तो कार्य गरौँ जसको कारणबाट राम यो राज्य अभिषेक गर्नबाट मैले रोक्न सकौँ। यसरी मनमा कुभावना, दुर्भावना त आउँछ श्रद्धालु भक्तजनहरू, तर कसलाई प्राथमिकता दिने, कसलाई प्राथमिकता नदिने यो हाम्रो हातमा हुन्छ। भनिन्छ, सुमति कुमति सबकै उर रही, नाथ पुराण निगम अस कहै। सुमति पनि हामी भित्रै हुन्छ, कुमति पनि हामी भित्रै हुन्छ। यदि सुमतिलाई हामीले प्राथमिकता दियो भने कुमति तल दबेर जान्छ, तर यदि कुमतिलाई प्राथमिकता दियो भने सुमति दबेर जान्छ। एकपटक सुमति र कुमति दुवैजना त्यहाँ भगवान श्री हरिकोमा गए र भन्न लागे, हे हरि, सबैजनाले भन्छन् कि सुमति राम्रो, सुमति राम्रो, मलाई कसैले पनि मन पराउँदैनन्। हजुरले अब यहाँ निर्णय गर्नु पर्यो, सुमति राम्रो कि कुमति राम्रो? भगवान श्री हरिले भन्नुभयो, हे कुमति सुमति, तिमीहरू दुवैजना दिदी बहिनी अब क्याटवक गरेर देखाऊ। केही समयको लागि दुवैजना अगाडि जाऊ र फेरि फर्केर आऊ। दुवैजना अब त्यहाँ क्याटवक गर्न लाग्दछन्, भन्नाले हिँड्न लाग्दछन्। अतः त्यो समयमा दुवैजना अगाडिसम्म गएर फर्केर आउँछन्। अब दुवैजनाले अत्यन्त आतुर भएर सोध्न लाग्छन्, हरि को राम्रो त, सुमति राम्रो कि कुमति राम्रो? श्री हरिले भन्नुहुन्छ, हे सुमति, मैले दुवैजनालाई हेरेँ, जब तिमी फर्केर आइरहेको हुन्छौ नि, त्यो समयमा तिमी अत्यन्त सुन्दरी देखिन्छौ। त्यस्तै प्रकारले कुमति जब तिमी गइरहेको हुन्छौ नि, त्यो समयमा अत्यन्त राम्रो देखिन्छौ। त्यसैले जब सुमति आउँछ, हाम्रो जीवन, हाम्रो बुद्धि पनि राम्रो हुन्छ। त्यसैले सुमति कुमति सब के उर रहै, नाथ पुराण निगम अस कहै। सुमति कुमति हामी भित्रै छ, तर अब हजुरहरूको हातमा हुन्छ कुमतिलाई प्राथमिकता दिने कि सुमतिलाई। आज मन्थराले आफ्नो मनको दास बनेर, बुद्धिको दास बनेर अब यहाँ विघ्न हाल्नको लागि अत्यन्त आतुर भइरहेका छन्। भनिन्छ जब जब शुभ कार्यहरू हुन लाग्दछन् त्यो समयमा असुरहरू जो आफू सुरमा छैनन्, जसको बुद्धि सुरमा छैन, जसको वाणी सुरमा छैन, जसको मन सुरमा छैन, हरेक कार्य सुरमा छैन, असुरहरू छटपटिन लाग्छन् रे, के गरौँ, कसरी विघ्न हालौँ, जसको कारणले गरेर यो कार्य सुसम्पन्न हुन नसकोस्। अब यहाँ मन्थरा कैकेयी माताकोमा पुग्छिन्। कैकेयी माता श्री रामचन्द्रजीलाई अत्यन्त प्रेम गर्नुहुन्थ्यो, तर भनिन्छ नि जस्तो सङ्गत त्यस्तै रङ्गत, जस्तो सङ्गत गर्छौँ नि त्यही अनुसार हाम्रो जीवन परिवर्तनशील भइरहेको हुन्छ, त्यही प्रभाव हामीमा परिरहेको हुन्छ। आज यहाँ मन्थराले गएर कैकेयी मातालाई अनेक प्रकारले सम्झाउने प्रयास गर्छिन्। कैकेयी, तिमीलाई थाहा छ राज्य अभिषेक हुन लागिरहेको छ, त्यो पनि रामको। कैकेयी माताले त पहिले भन्दै हुनुहुन्थ्यो, के भयो त मन्थरा, राम राजा भइन् भने, राजा भए भने त त्यो अत्यन्त उत्तम हुनेछ। मन्थराले सबै प्रकारले सम्झाउँदै धम्काउँदै कैकेयीलाई भन्छिन् कि कैकेयी, तिम्रो बुद्धि ठिक ठाउँमा त छ। यदि राम यो राज्य अभिषेक भयो भने, राम राजा भए भने भरतको के हुन्छ? त्यसैले तिमीले आफ्नो पुत्रको लागि सोचेनौ, तिमी रामको लागि सोच्दैछौ, तिमीले बिर्स्यौ कि तिम्रो पुत्र को हो? यसरी अनेक प्रकारले त्यहाँ मन्थराले भट्काउने प्रयास गर्छिन्। श्रद्धालु भक्तजनहरू, मैले अघि पनि भनिरहेको थिएँ, हाम्रो जीवनमा यस्तो व्यक्तिहरूको कमी हुँदैन। जब राम्रो हुन लागेको हुन्छ, जब शुभ हुन लागेको हुन्छ, तब कान भर्नको लागि हजारौँ व्यक्तिहरू हजुरहरूको समक्ष आइपुग्छन्। तर मैले आज कथाको प्रारम्भमा नै हजुरहरूलाई भनेको थिएँ, आफ्नो मति र गतिलाई हजुरहरूले सदा सर्वदा निरीक्षण गरिरहनुपर्छ। म कस्तो मतिमा हिँडिरहेको छु र मेरो गति के भइरहेको छ, त्यही अनुसार हजुरले आफ्नो जीवनलाई हजुरले सत वस्तु के हो, असत वस्तु के हो, मैले धारण गर्नुपर्ने के हो, अधारणीय के हो, के यो प्राप्त गरेको कुरा मलाई धारण गर्न योग्य छ त, के यसबाट मेरो हित छ त, सदा चिन्तन गर्नुपर्दछ। हामी कति पनि चिन्तन गर्दैनौँ। कसैले केही सुनाउने बित्तिकै जोसमा आइहाल्छौँ, ए हो ल ल ल ल। फेरि कसैले नराम्रो भन्ने बित्तिकै हतोत्साहित भइहाल्छौँ, निराश भइहाल्छौँ, कमजोर ठानिहाल्छौँ आफैलाई। तर हामीले जहिले पनि धारणीय वस्तुलाई मात्रै धारण गर्नुपर्दछ। आज यहाँ मन्थराले अनेक प्रकारले कैकेयी मातालाई भट्काइरहेकी छिन्। एकपटक मलाई एकजना भक्तले सोध्नु भएको थियो कि मेरो छरछिमेकमा धेरै व्यक्तिहरू छन् र आश्रम आउन खोज्छु, भजन साधनामा आउन खोज्छु, तर धेरै मलाई जानको लागि रोक्दछन्, मलाई आउनको लागि धेरै त्यहाँ दबाब आउँछ। यस्तो अवस्थामा मैले के गर्न सक्छु होला? मैले उत्तर दिएँ, यस्तो सुनाउनको लागि त धेरै आउँछन्, तर त्यो कुरा हजुरको त्यति बेला मात्रै हुन्छ जब हजुरले त्यसलाई लिनुहुन्छ। भन्नुको तात्पर्य, जस्तै हजुरलाई कोही व्यक्तिले एउटा स्याउ दियो रे, त्यो स्याउ हजुरले लिनु भएन भने के हुन्छ? त्यही व्यक्तिको हुन्छ। तर यदि त्यो स्याउलाई हजुरले लिनुभयो भने त्यो स्याउ हजुरको हुन्छ। कुरा सुनाउन् यदि राम्रो छ भने ग्रहण गर्नु, नराम्रो छ भने त्यही क्षणमा नै तत्काल त्यजनीय, यानि कि त्यसलाई त्यागिदिनु। यही नै मनुष्यको, असल मनुष्यको लक्षण हो। यही नै बुद्धि विवेक प्रयोग गरेको मनुष्यको लक्षण हो। त्यसैले बुद्धि विवेकद्वारा नै आफ्नो जीवनलाई अगाडि बढाउनु पर्दछ। अब आज हेर्नुहोस्, मन्थराको प्रभावमा आएर माता कैकेयी अब जसलाई आफूले अत्यन्त प्रेम गर्नुहुन्थ्यो श्री रामचन्द्रजीलाई अब यहाँ राज्य अभिषेक हुन नदिनको लागि, विघ्न बाधा हाल्नको लागि अगाडि बढ्दै हुनुहुन्छ। अब कैकेयी माता कोप भवनमा जानुभएको छ। लगाउनु भएको गहनाहरू सबै फुकालेर, कपाललाई फिजाएर, राता राता आँखा बनाएर, शरीरलाई थरथर बनाउँदै अन्धकारमय कोठामा गएर बसिरहनु भएको छ। हेर्नुहोस् त प्यारे श्रद्धालु भक्तजनहरू, त्यति सुखमय जीवन थियो, तर सङ्गत र बुद्धिको अभावले गरेर आफै स्वयं आफ्नै कर्मको कारणले नै अब यहाँ दुःखलाई निम्त्याउँदै हुनुहुन्छ कैकेयी माता।
गावत संतत शंभु भवानी, अरु घट संभव मुनि विज्ञानी। व्यास आदि कवि बर जब खानी, काग भुषुंडी गरुड़ के। आरती